फ्रीनेपाल.com रेडियो प्रस्तुति एफएन अनलाइन रेडियोको साक्षात्कार खण्डमा म दिनेश बस्नेत हार्दिक स्वागत गर्दछु। यो हाम्रो साक्षात्कार खण्ड हो। आजका हाम्रो अतिथि हुनुहुन्छ डा. गोविन्दराज भट्टराई। 2010 सालमा ताप्लेजुङमा जन्मनुभएका बहुआयामिक व्यक्तित्व डा. भट्टराई साहित्यतर्फ निबन्ध, उपन्यास, कथा, कविता, समालोचना जस्ता विभिन्न विधामा कलम चलाउनुहुन्छ भने उहाँ एक स्थापित लेखक र अनुवादक पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायतर्फ सहायक डिन समेत रहनुभएका डा. भट्टराई पेसाका हिसाबले सोही विश्वविद्यालयको अङ्ग्रेजी विभागमा प्राध्यापक हुनुहुन्छ। उहाँको एक्लै एक्लै, मुगलान, विश्वविद्यालयमा अग्निपूजा, पश्चिमी बलेसीका बाचिटा लगायत एक दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर भट्टराईज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ भाइ।
आजभोलि दाजु केमा व्यस्त हुनुहुन्छ?
म अहिले लेखन नै छ भाइ। दिनभरि त अब प्रशासन र प्राध्यापनपट्टि मेरो जान्छ। बिहान बेलुका बाँकी जो समय रहन्छ त्यसमा लेखन नै मेरो कार्य भइरहेको छ अहिले।
यहाँले के कस्ता विधामा कलम चलाउनु भएको छ, संक्षेपमा बताइदिनुहोस्।
संक्षेपमा मेरो अहिले दुईटा धार जस्तो भाइ चलिरहेछ। समालोचनाको एउटा खण्ड छ भने अर्को चाहिँ सामयिक किसिमको केही म पत्रिकामा पनि लेख्छु। खास गरी कान्तिपुरतिर 2-3 वर्षदेखि लेखिरहेछु र अन्यत्र साहित्यिक कृतिहरूतिर पनि समालोचना लेख्दछु। र प्रश्न छुट्याउँदा केही निबन्ध र केही समालोचना र केही भूमिका लेखनले मेरो समय लिइरहेको छ भाइ अहिले।
यो अङ्ग्रेजी भाषाको प्राध्यापन र साहित्य लेखनलाई एकसाथ बढाउन कठिन छ कि छैन? यसलाई कसरी समायोजन गर्नुभएको छ?
राम्रो प्रश्न भाइ। वास्तवमा अङ्ग्रेजी भाषा पढे तापनि, म अङ्ग्रेजी साहित्यको विद्यार्थी भए तापनि त्यो चाहिँ एउटा व्यवसाय, त्यो एउटा पेसाले खोजेको कुरा मात्रै हो। पढेर अध्ययन पुरा गरिसकेपछि पढाउनु एउटा सबैले गरे जस्तो एउटा सहज क्रिया नै हो। र मलाई अतिरिक्त के लाग्यो भने जुनसुकै अन्य भाषा पढे तापनि, जुनसुकै अन्य साहित्य पढे तापनि त्यसको रसले, त्यसको ज्ञानले हाम्रो नेपाली भाषा वा नेपाली साहित्य सम्पोषित हुनुपर्दछ। त्यसोले गर्दा अङ्ग्रेजी पठन पाठन गरे तापनि मैले नेपाली भाषालाई अङ्ग्रेजी साहित्यको आँखाबाट, अङ्ग्रेजी भाषाको आँखाबाट हेर्दा कस्तो देखिन्छ, कहाँ पुग्छ र हामीले जान्न के बाँकी छ त्यसतिर ध्यान दिनुपर्ने भएकाले गर्दा म यी दुइटै कुरालाई समयको मात्रै अलिक अभाव हुन जान्छ कहिलेकाहीँ, तर अगाडि बढाउनु मलाई गाह्रो भएको छैन।
तपाईँ अङ्ग्रेजी साहित्यको अध्येता, साहित्यमा अनुवादको भूमिका र महत्त्वबारे केही बताइदिनुहोस्।
धेरै राम्रो प्रश्न भाइ। अब मैले आफै के भनौँ त्यही भन्नु पर्यो। नेपालमा अलि अघिदेखि म केही साहित्यको अनुवाद गर्दै थिएँ र पछि मैले विद्यावारिधिसम्म पनि मैले अनुवादमै गरेँ र अनुवादमा पिएचडी गर्ने म पहिलो नेपाली हुँ। र अनुवादमा पिएचडी गरेँ भन्दैमा डिग्री मात्रै लिएर पनि यसको सार्थकता नदेखिने भएकोले गर्दा विश्वविद्यालयमा यसलाई पाठ्यक्रममा राख्ने र कोर्समा पढाउने काममा मैले केही मद्दत पुर्याएँ। एकाडेमीमा, रोयल नेपाल एकाडेमीमा अहिले पनि भर्खर आज पनि आइरहेछु एउटा अनुवादको इतिहास भन्ने एउटा किताब भर्खर प्रोजेक्टबाट मेरो चाहिँ सिद्धिहरू पास भएर आज बुझाएँ। त्यो पनि एउटा अनुवादलाई हेर्ने एउटा नयाँ दृष्टि मैले बनाउन खोजेको छु। र खास गरी अनुवाद कार्यमा मैले महत्त्वपूर्ण काम आफै के भनौँ, यो 3 वर्षमा दुईवटा काम गरेँ। एउटा चाहिँ सेलेक्टेड नेपाली एसेज भनेर जीवा लामिछानेज्यूले छपाउनु भएको एउटा निबन्ध सङ्ग्रहमा महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर युवराज नयाँघरेसम्मका 15 जना विशिष्ट निबन्धकारहरूका दुई दुईवटा गरी 30वटा निबन्ध, उत्कृष्ट निबन्ध छापिएर आए पोहोर साल। यो एउटा नेपाली साहित्यमा बाहिर जाने, अङ्ग्रेजी भाषी समक्ष जाने पहिलो निबन्ध सङ्ग्रह हो यो। र दोस्रो कुरा यसपालि भर्खरै म सुन्दैछु, हिजो अस्तिको दिन मात्रै साझा प्रकाशनबाट निस्कियो भन्ने मैले सुने। ती 39वटा नेपाली कथाहरू, selected Nepali short stories, selected stories from Nepal भनेर ती कथाहरू मैले अनुवाद गरेको थिएँ। फिलिपिया सिएपी सघाउनु भएको थियो सम्पादन गर्नमा र यो पनि निस्कियो भन्ने मैले सुनेको छु। र 2 वर्ष लगाएर मैले दुईवटा कृति निकालेँ। यसबाट र अनुवादको अध्ययन अध्यापनबाट र अनुवादको इतिहास सम्बन्धी कृतिहरू रचना गरेर केही पाठ्यक्रमका स्रोतहरू बनाएर म अनुवादलाई संस्थागत रूप दिन चाहन्छु, किनभने अहिलेको विश्वमा अनुवादको एकदमै ठुलो बयान गरिन सक्ने भूमिका रहेको छ।
यही मेसोमा सोधिहालौँ, अङ्ग्रेजी साहित्यमा नेपालीको स्थिति कस्तो छ?
प्लिज। अङ्ग्रेजीको तुलना भन्नुभयो भाइले, होइन?
होइन, अङ्ग्रेजी भाषामा नेपाली साहित्यको अवस्था,
ए, अङ्ग्रेजी भाषामा नेपाली साहित्य अवस्था, ठिक भन्नुभयो। यो चाहिँ अब ससानो खण्ड एउटा लेखनता उत्पन्न भएको छ, जस्तो गरी सम्राट उपाध्यायका भए, मञ्जुश्री थापा जस्ता भए, यहाँ नयाँ किसिमका शक्ति लिएर आएका मौलिक सिर्जना गर्ने खालका वर्ग, यो जय छाङछाजी भए, यस्ता केही 20-30 जना मौलिक शक्ति भएर लेख्ने लेखकहरू हुनुहुन्छ। यसको आरम्भता स्वयं महाकवि देवकोटाज्यूले नै गर्नुभएको थियो कि जसरी अङ्ग्रेजी भाषामा नेपालीमा लेखिन्छ त्यसरी अङ्ग्रेजीमा अझ शक्तिशाली पाराले लेख्नुभयो उहाँले। अब यसको लागि चाहिँ जस्तो रविन्द्रनाथज्यू, ट्यागोरज्यूले गीताञ्जली लेख्नुभयो, अङ्ग्रेजीमा अनुवाद गर्नुभयो, त्यो पनि एउटा प्रेरणाको स्रोत हुन्छ। र हाम्रोमा पनि अब चाहिँ अध्ययन गर्न पुग्ने सामग्री नेपाली सामग्री अङ्ग्रेजीमा लेखिएको छ, तर यसको व्यवस्थित अध्ययन भएको छैन। यो अङ्ग्रेजी साहित्य सम्बन्धी अध्येताहरूले अब चाहिँ एउटा सानो सङ्गठन खोलेर त्यसबाट अगाडि बढाउँदै हुनुहुन्छ भर्खरदेखि। यसको अध्ययन अलिकति हुन बाँकी नै छ। छन चाहिँ अब मलाई लाग्छ 100 जनाभन्दा बढी पुग्नुभयो होला।
विश्व साहित्यमा नेपाली साहित्यको स्थान कस्तो पाउनु भएको छ?
यो बडा राम्रो प्रश्न छ भाइ। र यसमा मेरो चाहिँ छोटकरीमा के छ भने, अहिले मैले अघि तपाईँले उल्लेख गर्नुभयो कि पश्चिमी बलेसिटा बाचिटा भनेर मैले अर्को चाहिँ आख्यानको उत्तर आधुनिक पर्यावलोकन भनेर अस्तिको हप्ताको शनिबारमा विमोचित भए कृतिहरू, र त्यसमा मैले के त्यहाँ देखाउन खोजेको छु भनेदेखि पश्चिमतिर आएका विभिन्न किसिमका प्रयोगहरू, प्रमाणहरू, आन्दोलनहरू, तिनीहरूका झिल्का, तिनीहरूका ससाना अंशहरू नेपाली साहित्यमा पनि त्यस्तै त्यस्तै लाग्ने खालका प्रयोगहरू यहाँ आइसकेका छन्। र मैले ती दुईटा कृति मार्फत नेपाली साहित्यमा पश्चिमसँग हेर्दाखेरि पश्चिमसँग तुलनीय शैलीको हिसाबले, प्रयोगको हिसाबले, नवीनताको हिसाबले पाश्चात्य जगतका ठुला ठुला साहित्यसँग तुलना गर्न मिल्ने तत्त्वहरू, अंशहरू नेपालीमा पनि आइसके भन्ने कुरो देखाउन खोजेको छु। त्यसकारणले मलाई लाग्दछ नेपाली साहित्य ठुलो अंश त होइन, परम्पराबाट स्थिर पाराले लेखिरहने, साधना गरिरहनेको नै हाम्रोमा अंश ठुलो छ। तर नयाँ चेतनाबाट प्रभावित भएर नयाँ कुरा लेख्ने र विश्व साहित्यको जस्तै जस्तै हाराहारी छेउछाउमा यात्रा गर्नेहरू एउटा प्रवृत्ति भएको ठुलो वर्ग हाम्रोमा बढिरहेको छ। प्रत्येक वर्ष म बढिरहेको देख्दछु। अब नाम लिँदा लामो हुन्छ होला र यो चाहिँ ठुलो अंश नभनौँ, अब 15-20% जस्तो, र खास गरी जो नयाँ जेनेरेसन आउँदैछ, नयाँ पुस्ता, यसको साहित्य रचना चाहिँ नि विश्वसँग तुलनीय भइसकेको छ।
तर यसो पनि भनिन्छ नि, विदेशी साहित्यलाई चाहिँ छिटो नेपालमा ल्याइन्छ तर हाम्रोलाई चाहिँ बाहिर लगिँदैन भन्ने आरोप छ नि, यसबारे के भन्नुहुन्छ?
यो वास्तवमा सही आरोप भन्नुभयो भाइले, यो साह्रै एउटा दुःखद पक्ष पनि हो र एउटा ग्लोबलाइजेसनले गरेको एउटा नोक्सान पनि ठुलो यो हो कि ठुलोबाट सानोतिर नै प्रभावित सधैँ भइरहेको छ र हामी कुनै प्रकारले प्रभावित पनि भएका छौँ। तर अब अहिले आएर विश्वविद्यालयमा पनि पोस्ट कोलोनियल स्टडिज भए, त्योभन्दा पछि आएर चाहिँ नन वेस्टर्न स्टडिज भए र अरू किसिमका जेन्डर स्टडिज भए, यस्ता नयाँ नयाँ ज्ञानका हाँगाहरू विश्वविद्यालयको पठन पाठनमा नै लगाइसकेपछि अब चाहिँ पश्चिम भन्ने बित्तिकै फ्रान्स, जर्मनी, अमेरिका, बेलायत यस्ता पाश्चात्य साहित्यले मात्रै हामी प्रभावित हुनु जरुरी छैन। अपाश्चात्य पूर्वीय र अन्यत्र लेखिएको पनि हुनुपर्दछ भन्ने चेतना बढ्दैछ र नेपाली साहित्य पनि अब चाहिँ मलाई लाग्छ जुर्मुराएर उठ्दैछ र प्रत्येक वर्ष भएका अनुवादको सङ्ख्या, मौलिक लेखाइको सङ्ख्या, नेपालीबाट अन्य भाषामा जाने कृतिहरूको सङ्ख्या जब हेर्दछौँ, अब हामीले आफूलाई अरू समक्ष देखाउने इच्छा पनि प्रबल भएर उठेको म देख्दैछु।
नेपाली साहित्यलाई अङ्ग्रेजी बुझ्नेहरूसम्म पुर्याउन कस्तो खालको पहल गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
अब एउटा त यो तपाईँहरूले जस्तै सुरु गर्नुभयो सर्भिस, यो पनि एउटा हो। तर यो भनेको एउटा कस्तो भनेदेखि एउटा इलेक्ट्रोनिक मिडियाको पर्मानेन्स अलिक हुँदैन, यो अलग्गै छ। अझै हामीलाई बुक वर्ल्डले छोडेको छैन।
त्यसकारणले मलाई लाग्छ बाहिरी देशमा बसेका मित्रहरू ठाउँ ठाउँमा साहित्यिक सङ्गठन गरेर बेलायतमा, अमेरिकामा र अन्य देशमा पनि बस्नुभएको छ, हामी सुन्दैछौँ, उहाँहरूको प्रयत्नहरू पढ्दै पनि छौँ। कति कृति प्रकाशन गर्ने, यहाँ भएका कवि लेखकका दिवसहरू मनाउने, गोष्ठीहरू गर्ने, यस्तो कुरा उहाँहरूले पनि गर्दै हुन्छ। र खास गरी यसको लागि हाम्रो सूत्र उहाँहरू नै हुन सक्नुहुन्छ। र हामी बढी अनुवाद गरेर, मौलिक लेखाइ गरेर र खास त्यसमा पनि क्रिटिसिजम पनि इङ्ग्लिस वा अन्य भाषामा, समालोचना पनि सम्बन्धित भाषामा, स्रोत भाषामा होइन, यो चाहिँ जुन हाम्रो लक्ष्य भाषामा समालोचना पनि लेखेर बाहिर पठाएर बाहिरको नेटवर्क सम्बन्ध हामीले अलिक बढाउनुपर्छ जस्तो लाग्छ। किनभने अब यहाँ आएरै हाम्रो साहित्य किनिदिने हेरिदिने मान्छे गम्भीर अध्येता मात्रै होलान्, सामान्य पाठकको सङ्ख्या कम हुनसक्छ। त्यस कारणले सामान्य पाठकलाई वृद्धि गर्नको निमित्त ठाउँ ठाउँमा यो बुक वर्ल्डमा बाहिर निस्किएर बाहिर बसिरहेका मित्रहरूसँग सम्पर्क गरेर उहाँको माध्यम हामीले अलि छरिनुपर्छ होला जस्तो लाग्छ।
अलिकता समालोचनातिरको कुरा नि गरौँ।
प्लिज।
नेपालमा समालोचनाको स्थिति कस्तो पाउनु भएको छ?
अब यो चाहिँ के छ भने भाइ, म चाहिँ एउटा प्राध्यापन गरे तापनि नेपाली समालोचना पढाउने मान्छे त होइन, तर मेरो अब्जर्भेसन, मेरो निरीक्षणमा कस्तो हुन गएको छ भने नेपाली समालोचना अलिकति बद्ध स्थितिमा बाँधिएको र अगाडि बढ्न नसक्ने स्थितिमा पुगेको छ अहिले। जुन पुरानो किसिमको समालोचना पद्धति हो त्यसले आएर एउटा टुङ्गामा पुगिसक्यो र यो धेरै अगाडि बढ्न नसक्ने भएकोले गर्दा नयाँ साहित्य जो रचिँदैछ तिनीहरूलाई हेर्ने दृष्टिकोण हामीसँग बनेको छैन। एउटा क्लासिकल किसिमको समालोचनाले बाँधिएको छ र त्यो गएर विश्वविद्यालयमा पुगेर प्राध्यापकीय समालोचना बन्यो, त्यसबाट फुत्किएर चाहिँ नयाँ समालोचना गर्ने पद्धति आइ नसकेकोले गर्दा धेरै नयाँ लेखक, धेरै नयाँ कवि, धेरै नयाँ चिन्तकलाई ठुलो नोक्सान परेको म देख्दछु। किनभने उहाँहरूको कृतिलाई औँल्याउने, हेर्ने एउटा दृष्टिकोण चाहिँ बनेको छैन। र जस्तो उदाहरणको लागि म दुईवटा कृति मैले चाहिँ अलि अगाडि एउटा हेरेँ, हामीहरू अज्ञातको एउटा कविता सङ्ग्रह हेरेँ र भर्खरै एउटा चाहिँ नि भाइको नाम अहिले मलाई सम्झना भएन, एकजना भाइको चाहिँ नि यो गृहयुद्धका पीडा भन्ने निबन्ध सङ्ग्रह मैले हेरेँ, भूमिका म लेख्दैछु। र त्यो निबन्ध सङ्ग्रह हेर्दा एउटा सामान्य मान्छेले लेखेको निबन्ध हो, एउटा सैनिक, ब्रिटिस सैनिकले लेखेको निबन्ध हो। 10वटा देशका उनका अनुभवहरू हेर्दाखेरि चाहिँ नि अबको साहित्यको विषयवस्तु, परिधि र चाहिँ पाठक क्षेत्र र संस्कृति, त्यसको आधार सबै नौलो, बिल्कुल नौलो हुन्छ। र यो नौलोपना नबुझ्ने मान्छेले साहित्यको समालोचना गर्न नसक्ने स्थिति आयो। आज बिहान मात्रै समय इतर भन्ने चाहिँ सरुभक्तजीको एउटा कविता सङ्ग्रह म हेरेँ, दुईपल्ट पढेँ र मलाई कस्तो लाग्यो भनेदेखि एउटा सानसानो चाहिँ यो विश्वकोशको ज्ञान नहुने मान्छेले सरुभक्तको कविताको अर्थ लाउन मुस्किल हुन्छ कि त्यस किसिमले एउटा वैश्विक जो विश्वभरिको विभिन्न धर्मको, राजनीतिको, समाज शिक्षा शास्त्रको, संस्कृतिको सबै विषयको आदिको अन्त्यको र कस्मोलोजी यो ब्रह्माण्डको पनि ज्ञान भए मात्रै उनको कविता अर्थ लाग्छ। एउटा उदाहरण। त्यसकारण जुन अहिले नयाँ लेखन आइरहेछ, मलाई लाग्छ नयाँ लेखनको लागि मूल्याङ्कन गर्ने पद्धति पनि नयाँ हुनुपर्छ। यस किसिमको समालोचना हाम्रोमा आउन सकेको छैन भाइ। र मलाई लाग्छ अब एउटा नयाँ ग्रुप, एउटा समूह नै यो नयाँ समालोचना लिएर आउने बेला भएको छ।
नेपाली साहित्यमा विविध धार र वादहरू पाइन्छ, यसले साहित्यलाई कतिको मद्दत गर्छ र यसलाई कसरी लिनु भएको छ?
धार र वाद भन्नाले अब राजनीतिक कुराकानी गर्नुहुन्छ भने म त्यसपट्टि त धेरै जान म चाहन्न, किनभने म चाहिँ साहित्यलाई राजनीतिभन्दा अलग तत्त्व मान्ने पक्षमा रहेको छु। यसमा मत मतान्तर हुन्छ होला, तर त्यसमा म लाग्न चाहन्न। र जब आन्दोलन भन्नुभयो भाइले, विभिन्न किसिमको धार र वाद आन्दोलनपट्टि जाँदाखेरि चाहिँ नि अहिलेसम्ममा मैले एउटा काव्यिक आन्दोलनको परिचय भनेर नेपाली साहित्यमा पहिलेको हलन्त बहिष्कारदेखि अथवा ताना शर्माले चलाएको झर्रोवाददेखि लिएर 2045 सालसम्ममा लीला लेखनसम्म चलेका 22वटा आन्दोलनको चर्चा गरेर कृति निकालेको थिएँ। अहिले आएर 55 सालदेखि अहिले 60 सालसम्ममा अरू 6वटा आन्दोलनहरू थपिए। त्यस कारणले म के भन्दछु, अहिले त्यो कृति फेरि साझाबाट आउँदैछ अर्को नयाँ संस्करण भएर। र मलाई के प्रश्न भएको छ भने जति बढी आन्दोलनहरू निस्किए, जति वादहरू निस्किए, जति विवादहरू निस्किए, त्यति साहित्यलाई पुष्टि हुन्छ। जस्तो कि यहाँ अहिले मात्रै अस्ति मैले भनेको, अस्तिको 2 हप्ता अगाडि कान्तिपुरमा मैले लेखेँ एउटा नयाँ क्रान्ति आन्दोलनहरू भनेर, त्यो राजनीतिक नभएर साहित्यिक आन्दोलनको कुरा गरेँ मैले। पोखरामा चलेको एउटा चाहिँ जागरण अभियान, कवितालाई गाउँ लैजाने एउटा आन्दोलन। अब पूर्वतिरको मैले भोग कविता आन्दोलनको चर्चा गरेँ, माथि चाहिँ लेकालीहरूले चलाएको लेकाली सङ्गीत आन्दोलनको कुरा गरेँ, र यो चाहिँ हाङ्गिकहरूले चलाएको सृजनशील अराजकता भन्ने समूहको आन्दोलनको कुरा गरेँ, र अझ नयाँ भाइहरूले चलाएको छ नि यो एउटा चक्रव्यूह सञ्चेतना भन्ने एउटा समालोचनाको नयाँ आन्दोलनको कुरा गरेँ। अर्को एउटा रङ्गवादको कुरा गरेँ। 5-6 वर्षमा 5-6वटा आन्दोलन जन्मिनु भनेको कमसेकम विचार गरेर बुझेर संसार कता जाँदैछ भनेर केही सोच्ने मान्छेहरूले, चिन्तकहरूले दिएको सानसानो बिउ हुन् तिनीहरू। त्यसले गर्दा तिनीहरूको गोडमेल गर्न सकियो, तिनीहरूलाई स्वीकार गरियो भने मात्रै साहित्य अगाडि बढ्छ, नभए हामी यथास्थानमा रहन्छौँ। नेपाली साहित्यलाई आज जहाँ ल्याएको छ त्यो चाहिँ नि बिचमा चलेका 20वटा आन्दोलनले ठेल्दै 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 ल्याएको चिज हो। त्यस कारणले म आन्दोलनको पक्षमा छु।
तपाईँ किन लेख्नुहुन्छ?
लेखाइको मुख्यतः एउटा कस्तो भन्दाखेरि एउटा जबरजस्ती अन्तरात्मादेखि एउटा आग्रह आउँछ कि नलेखी तपाईँलाई सन्तुष्टि हुँदैन, मलाई सन्तुष्टि हुँदैन। लेख्नु भनेको मुख्य चाहिँ शब्दको शक्तिलाई चाहिँ नि वाणीमा उतार्दाखेरि जुन एउटा आनन्द आउँछ, एउटा परिष्कारमा जुन टलक आउँछ, त्यसबाट आफैलाई एउटा स्वान्त सुखाए जस्तो हुन्छ र त्यसमा विचारहरू मिसिएका हुन्छन्, आफ्नो सन्देश मिसिएका हुन्छन्, भन्न खोजेका कुरा मिसिएका हुन्छन्। भन्न धेरै पिर परेपछि मान्छेलाई रोएपछि आँसु खसाएपछि त्यो पिर गए जस्तै गरी तपाईँ मनमा जुन जुन विचारहरू धारणा हुन्छन् त्यो लेखेपछि तपाईँलाई शीतल हुन्छ। मलाई त्यस्तै शीतल हुन्छ। एउटा शक्तिशाली लेख लेखेँ भनेदेखि र त्यहाँका शब्दहरूभित्र नाचेर चाहिँ टल्किएर आयो भनेदेखि त्यो लेखिसकेपछि मलाई चाहिँ आनन्द भएर आफै एक्लै एक्लै हाँस्छु म। त्यस कारणले मलाई लाग्छ एउटा भावुकता मात्र होइन यो, काल्पनिकता मात्र होइन यो, तर लेखाइ भन्ने कुरो एउटा मलाई लाग्छ अलिकति प्राप्त भएको एउटा ऊर्जा, एउटा सहज शक्ति पनि हो। त्यो शक्तिको एक्सर्साइज गरिसकेपछि मानिसलाई, सर्जकलाई एक किसिमको सन्तुष्टि आउँछ। त्यसले अरूलाई दिने सन्देश, ज्ञान त्यो त छँदैछ। त्यस पछाडि
तपाईँको विचारमा साहित्य के हो?
बडो यो पहिलेदेखि परिभाषा भइरहेको हो। मलाई लाग्छ मानव जीवनको एउटा सुन्दरता, मानव जीवनको सौन्दर्य खोज्ने एउटा हतियार हो यो। सौन्दर्य भन्नाले मलाई लाग्दछ के भन्दाखेरि सधैँ सुन्दर नै हुनुपर्छ भन्ने जरुरी छैन। पीडा पनि, आँसु पनि, नरसंहार पनि, द्वन्द्व पनि, दर्द पनि, यी सबै पनि हामीलाई हेर्न, सुन्न र एउटा चाहिँ तिनले मुटु छोएको अझ मानिस त मलाई लाग्छ दुःखमा बढी रमाउने जीव हो। त्यसले गर्दा जुन दुःखलाई कोट्याउँछ, दर्दलाई, पीडालाई, अभावलाई कोट्याउँछ, त्यसले हामीलाई एक किसिमको सुख भनौँ कि एक किसिमको आनन्द भनौँ कि एउटा अन्तर्निहित एउटा चेतना प्राप्त हुन्छ। त्यही सिर्जना गर्नको लागि साहित्य लेखिन्छ होला। त्यो चाहिँ सुख हो, मलाई यस्तो लाग्छ। यो परिभाषा अरूसँग नमिल्ला, मेरो आफ्नो धारणा यो।
तपाईँको लेखनबाट पाठकले के पाउन् भन्ने ठान्नुहुन्छ तपाईँ?
बडो राम्रो। पहिला चाहिँ मेरो लेखनबाट शब्दहरूमा कस्तो शक्ति हुँदो रहेछ, शब्दकै मात्रै शक्तिले हामीले बोल्न खोजेको कुरामा एउटा ज्योति, एउटा प्रकाश उत्पन्न हुनसक्छ। त्यो शब्द एउटा झिक्यो भने मेरो लाइन भत्किन्छ, एउटा शब्द ठोकेर खान्न पनि सकिँदैन। म त्यस किसिमले शब्दहरूलाई टल्काएर माझ्न चाहन्छु। यो रिचार्ड्सले भने जस्तै गरी एक त त्यो शक्ति म देखाउन चाहन्छु, लेखनमा यो शक्ति हुन्छ भनेर। अर्को कुरो चाहिँ अब खास गरी मेरो विधा समालोचना भएकोले गर्दा अब यसबाट अरू सन्देश केही नभएर एस्थेटिक्स अथवा सौन्दर्य शास्त्रको अथवा साहित्यलाई केलाउने विधा देखाउन चाहन्छु। यसबाट सामान्य उसमा चाहिँ नि तल्लो तहमा यसबाट सन्देश नजाला, साहित्य साधक सर्जकलाई मात्रै यसबाट राम्रो सन्देश जाला। अर्को पक्ष चाहिँ अब कोही लेखेकोमा विकृतिहरू, विसङ्गतिहरू, चोटहरू, ठोसहरू, ठेस लागेका कुराहरूलाई म देखाउन चाहन्छु। र तेस्रो कुरा नोस्टाल्जिया पनि हुन्छ, एउटा अतीत प्रेम, कहाँ गएर मन अडिएको हुन्छ, कहाँ मन ठोकिएको हुन्छ, त्यसबारे लेखेर अरूले पनि मसँगै सहानुभूति प्रकट गरून् र मसँगै हिँडुन् भन्ने चाहन्छु। म यी तिनवटा उद्देश्यले लेख्दछु र कालान्तरमा शब्दान्तरमा यी तिनटै कुराले राष्ट्रिय वाङ्मयलाई भर्ने, पाठकहरू वृद्धि गर्ने काम त गरेकै हुन्छ।
लेखन बाहेक तपाईँको खास खास रुचि बताइदिनुहोस्।
भाइ, मेरो पहिलो अन्तिम लेखन रुचि नै हो। लेखन धेरै भ्याउँदैन, यो मेरो लागि ठुलो कष्ट कुरा छ। भागेर, चोरेर, लुकेर होइन, अलिकति कहिलेकाहीँ चाहिँ नि ऊ भएर, कहिलेकाहीँ ठगेर कहीँ जानु छ प्रोग्राममा भने त्यहाँ नगएर पनि म लेख्छु। र घरमा चाहिँ मेरो कुनै किसिमको ऊ छैन भाइ। घरमा जब म पुग्छु, झोला फ्याँकेर खाजा खाइसकेपछि म ढ्याप्प आफ्नो आसनमा बसिहाल्छु। लेख्नु र पढ्नु मात्रै, पढेर विचित्र आनन्द आउँछ, नयाँ ज्ञान आउँछ, लेखेर आनन्द आउँछ। र म रेडियो सुन्दिनँ, टिभी हेर्दिनँ, म फोन राम्रो रिसिभ गर्छु। बाँकी समय जति हो म चाहिँ लेख्ने र पढ्ने जस्तो सुखकर मलाई केही छैन। खानेकुरा अलिक छेउमा चाहिन्छ, निन्द्रा र भोकलाई म दबाउन सक्दिनँ र फाल्टु गफ, बाहिर हिँड्ने अरू छैन। सामाजिक जो जीवन छ, सोसलाइजेसन, त्यसमा अलिकति कम खर्च गर्छु। बढी म अभ्यन्तरको आत्मिक सुखको जुन मेलो हो, लेख्ने लेख्ने लेख्ने, यसमा चाहिँ मलाई आनन्द आउँछ।
आफ्नो लेखनबाट कतिको सन्तुष्ट हुनुहुन्छ त?
3 वर्ष अगाडि चाहिँ म सन्तुष्ट पटक्कै थिइनँ। एउटा अन्तर्वार्ता, यस्तै किसिमको साहित्यिक अन्तर्वार्ता मैले बोलेँ कि जीवन मेरो व्यर्थ नै गए जस्तो लाग्दैछ, म यसमा ठुलो पछितो गरिरहेछु भनेर मैले भनेँ। अनि मेरी श्रीमतीले साह्रै दुःख मानेर मलाई अलिकति गाली पनि गरिन्, तपाईँ यति आइसक्नु भएको छ, लेख्न थालेको 30 वर्ष भयो हुँदैछ र यसमा बन्दै छैन भनेर यस्तो पश्चाताप गर्दा हामीलाई पनि निराशा हुन्छ भने म अलिक त्यसमा झस्किएँ। र यता यो 3 वर्षमा मैले चाहिँ 4वटा कृति निकालेँ। 4वटा कृति निकालिसकेपछि र मैले अलिक नयाँ काम गरेँ कि भने जस्तो मलाई भ्रम हुन थालेपछि ठिक छ र भन्ने मलाई लागेको छ। पूर्ण सन्तुष्टि त छैन, तर अरू दुई चारवटा कृति मेरा लाइनमा छन्। 1-2 वर्षभित्रमा जब यी निकालिसक्छु मलाई लाग्छ सन्तुष्टि छुन्छ होला। तर अझै पर्फेक्ट, अझै राम्रो, अझै पावरफुल, अझै बल्ने चिज निकाल्न पाए हुन्थ्यो भन्ने तृष्णा चाहिँ मलाई जागिरहेको छ रात दिन।
अब अलिकति हामी समसामयिक विषयतिर जाउँ।
प्लिज।
देशको वर्तमान अवस्थालाई यहाँले कसरी लिनुभएको छ?
अब एकै शब्दमा भन्दा यो भयावह भयावह छ भाइ, त्रासद, भयावह र अनिश्चित जस्तो लागिरहेको छ।
यो हटाउन के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
अब हटाउन सबैजना भन्नुहुन्छ यो चाहिँ अब, तर हामीले लाग्छ कि मानवकै हामी जो देशभित्रै छौँ, गर्ने गराउने भोग्ने भोगाउने सबै छौँ, हामी सबैले चाहिँ मलाई लाग्छ अलिकति गहिरिएर बुझेर मानव जीवन भनेको मूल्यवान चिज हो, दुःखमा पनि यो रहोस् सुखमा पनि यो रहोस्, यसलाई हामीले चाहिँ एउटै लक्ष्यको निमित्त चाहिँ यसलाई समर्पित नगरौँ। यो विविधता, अनेक लक्ष्य र अनेक उद्देश्य भएको एउटा सङ्गम हो र यो मानव जीवनको सुरक्षा गरौँ भन्ने पहिले चेतना हामीमा आइदियो हुन्थ्यो। अलिकति त्रास कम्ती, लोभ कम्ती, ईर्ष्या कम्ती, द्वेष कम्ती र मानवीय भावना अलिकति बढी भइदियो हुन्थ्यो। नरसंहारबाट हामी राम्रो टुङ्गोमा पुग्दैनौँ जस्तो लाग्छ भन्ने हामीले सोच्न पाए हुन्थ्यो। यस्तो चिन्ता लागिरहन्छ भाइ हामीलाई।
साहित्य लेखनको क्षेत्रमा भावी योजनाबारे केही बताइदिनुहोस्।
ओ बडो राम्रो, बडो राम्रो छ। म चाहिँ नि एउटा बडो सुन्दर उपन्यास मनमा कोरेर हिँडेको धेरै वर्ष भयो। बस्न मैले लामो फुर्सद चाहिन्छ उपन्यासलाई। मेरा दुईवटा उपन्यास छन् र चाहिँ नि बस्नुपर्छ, लामो साधना चाहिन्छ, 1-1.5 महिना 2 महिनाको फुर्सद चाहिन्छ। त्यति मैले फुर्सद नपाएकोले गर्दा प्रशासनिक र प्राध्यापकीय कार्यमा अत्यन्तै व्यस्त रहिरहेकोले गर्दा मैले त्यो लेख्न सकिनँ, त्यो मनमा छ एक। दोस्रो कुरा के छ भनेदेखि मैले नयाँ लेखनका केही हाँगाहरू, केही पाटाहरू पत्ता लगाइसकेको छु जस्तो भन्ने मलाई अभिमान छ अहिले पनि। र त्यस कारणले पाश्चात्य जगतबाट आएका नयाँ परिवर्तनका भँगालाहरूलाई म नेपालतिर डोर्याएर नेपाली साहित्यतिर डोर्याउन चाहन्छु। एक, नेपाली साहित्यलाई प्रभावित गर्ने होइन र नेपाली लेखाइ नौलोपना आइरहेछ, खास गरी नयाँ लेखन जुन छ यङ जेनेरेसनको, त्यसपट्टि म मेरो सम्पूर्ण शक्ति र दृष्टि फैलाएर यसको नयाँ समालोचना, नयाँ मूल्याङ्कन गर्न चाहन्छु। नयाँ लेखनको नयाँ मूल्याङ्कन गरेर देखाउन चाहन्छु म।
देश बाहिर रहेर पनि धेरै स्रष्टाहरू नेपाली साहित्य सिर्जनामा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू भनेको त मलाई के लाग्दछ भने नेपालमा 100 जनाले गरेको प्रयत्न र उहाँहरू एकजनाले गरेको प्रयत्न मलाई बराबर लाग्छ। किनभने यहाँ त सुविधा छ हामीलाई, स्थान छ हामीलाई, मान छ हामीलाई, हामीलाई गौरव छ, हामीलाई हरेक कुरा छ। नेपाली वाणी, बोली, संस्कृति सबै कुरा हामीले प्रत्यक्ष देख्न, हेर्न, सुन्न पाउँछौँ, त्यही भएर लेख्दछौँ। तर बाहिर बसेर जो लेख्दै हुन्छ, साधना गर्दै हुन्छ, उहाँहरूले धेरै ठुलो, मैले भने 100 गुणा ठुलो काम गर्दै हुँदैछ।
एउटा कृतिले मात्रै चाहिँ विविधता, उहाँहरूको उताको सांस्कृतिक विविधता हाम्रो ल्याइदिनुहुन्छ, अनुभवको वैचित्र्य ल्याउनुहुन्छ। शोभा भट्टराईको उपन्यास हेऱ्यो नि अस्ति नै भर्खरै, त्यो एउटा कृति पढ्दा अहिलेको जुन एउटा कल्चर, एउटा सांस्कृतिक व्यापकता हो, त्यसमा हाम्रो नेपाली पात्र पुग्दा कस्तो हुन्छ त्यो देख्न पाइन्छ। त्यस्तै गरी अन्य अन्य मुलुकमा बसेका पनि लेखकहरूले रचेका कृतिहरू म केही हेर्दैछु, त्यसबाट मलाई के लाग्छ भने एउटा नौलो संसारमा पुगे जस्तो, एउटा विचित्रको अनुभूति। यहाँ बसेर त्यो अनुभूति हामी लेख्न सक्दैनौँ, सुनेको भरा हुँदैन। र उहाँले भोगेर जो नौलो मुलुकको नौलो चिजहरू लेखेर हामीलाई दिँदै हुन्छ, त्यसले नेपाली साहित्यलाई अझै फराक बनाउँछ। किनभने अहिलेको पाठकले विविध संसारबारे थाहा पाएन भने अहिलेको लेखाइ सीमित हुन्छ। व्यापक विश्वलाई समेटेर लेख्ने बेला आएकोमा बाहिर बसेका लेखकहरूले, चिन्तकहरूले, पाठकहरूले नेपाली साहित्यको श्रीवृद्धि भन्दा पनि नेपाली पाठकको दृष्टिकोणलाई फराक पार्ने काम गर्नुभएको छ। म उहाँहरूको धेरै धेरै प्रशंसा गर्न चाहन्छु।
हजुर, हामी कुराकानीको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
हुन्छ भाइ,
हजुरलाई भन्न मन लागेको तर छुटेको केही छ?
त्यस्तो त केही पनि छैन भाइ। अब म चाहिँ नि लेखाइ एउटा कुरा के छ भने लेखाइ भनेको चाहिँ गम्भीर, ज्यादै गम्भीर, अन्तरात्माबाट निस्कनु पर्ने र सँगसँगै पठन पाठनले, अध्ययनले पनि खारिनु पर्ने, सम्पोषित हुनुपर्ने चिज हो। अहिलेको वर्तमान लेखहरू, रचनाहरू विविध भूगोलका छन्, विविध संस्कृतिका भइसके, विभिन्न चेतनाका, विभिन्न मान्यताका भइसके र यसले गर्दा अहिलेको पाठकले पनि ज्यादै व्यापक किसिमले आफ्नो परिधि फैलाउनु परेको छ। टेक्नोकल्चरले हामीलाई सिध्याउन आँटेको छ, साइबर भिलेजमा हामी पस्न लागेका छौँ। यस्तो बेलामा कहिलेकाहीँ लेखन भन्ने कुरा नै अलिकति सङ्कटमा पर्छ कि भन्ने जस्तो शङ्का आउँछ, तर सङ्कटमा आउँदैन। लेखन भनेको लेखन नै हो, किनभने जुन सिर्जनाको शक्ति केहीले पनि छेक्दैन। यो चाहिँ नि हामीले निष्ठापूर्वक गरिरहनुपर्छ, अँध्यारोमा पनि उज्यालो पनि गरेको गरे गर्नुपर्छ। मलाई यही लाग्छ भाइ।
हजुर, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि धन्यवाद।
तपाईँहरूलाई धेरै धन्यवाद छ है, मलाई यति जोग मिलाइदिनु भयो, अनेक अनेकौँ श्रोता दर्शकहरू समक्ष पुर्याइदिनु भयो र सबैजना श्रोता दर्शकहरूमाथि पनि म अनेक धन्यवाद नमस्कार गर्दै म यहाँ बिदा लिन चाहन्छु। तपाईँलाई विशेष धन्यवाद छ भाइ, धन्यवाद।
हस् हस्, धन्यवाद।